यो चाहिँ पूर्व मेयर बलदेव चौधरीको घर हो, जुन चाहिँ हिजो भएको जेनजीको आन्दोलनकर्मीहरूले यो तोडफोड गरेको तपाईहरु देख्न सक्नुहुन्छ। यो भित्रको सामानहरू सबै बाहिर फालेर आगो लगाइदिएको छ भने घरको कम्पाउन्ड समेत यसरी भत्काइदिएको छ। यो कुलदेवता घर हो जस्तो लाग्छ यो पल्लो। यसमा पनि पूर्ण रूपमा क्षति पुर्याएको छ। यतातिर यो भान्सा किचन घरहरू, यो भित्रको अवस्था चाहिँ कस्तो छ भनेर तपाईहरु हेर्न सक्नुहुन्छ भने एकदम लाथालिङ्ग अवस्थामा रहेको पाउन सकिन्छ। उहाँको छोरो केही समय अघि मात्र बितेको थियो। एक हिसाबले हेर्ने हो भने उहाँ चाहिँ पीडित जस्तो पनि छ। यो कोठाको अवस्था यस्तो रहेको छ। यो चाहिँ सायद उहाँको छोराको कोठा हुन सक्छ। छोराको मृत्युपछि यो श्रद्धाञ्जली पत्रले भरिएको देख्न सकिन्छ। यो मैले अघि पनि भने कुलदेवताको घर हो, यो पनि भत्किएको अवस्था छ भने यो पुरै लाथालिङ्ग अवस्थामा रहेको तपाईहरु देख्न सक्नुहुन्छ। उहाँ पर मेरो अनन्य मित्र, पत्रकार पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, जीवन आरोही चामलिङ।